खेलकुद मन्त्री गुप्ताको कर्तुत पर्दाफास, आयोजकले नै भन्यो आमन्त्रण गरिएको छैन। गैर आवासीय नेपाली सङ्घ एनआरएनए अमेरिकाले नेपालका युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई कुनै पनि कार्यक्रमका लागि आमन्त्रण नगरेको स्पष्ट पारेको छ। संस्थाको नाम दुरुपयोग गरी मन्त्रीलाई बोलाउने र मानव तस्करी जस्ता गम्भीर अपराध भइरहेको भन्दै एनआरएनएले कडा चेतावनी दिएको हो। एनआरएनए अमेरिकाले एक विज्ञप्ति जारी गर्दै केही अनधिकृत व्यक्ति वा समूहले संस्थाको नाम, वेबसाइट र डिजिटल पहिचान प्रयोग गरी ठगी गरिरहेको जनाएको छ। हाम्रो स्वीकृति बिना नै युवा सम्बन्धी कार्यक्रमको बहानामा गम्भीर गैरकानुनी गतिविधिहरू भइरहेको विश्वसनीय जानकारी पाएका छौँ, विज्ञप्तिमा भनिएको छ। अमेरिकामा कानुनी रूपमा दर्ता भएको संस्थाको प्रतिष्ठामा आँच पुर्याउने यस्ता कार्यले आर्थिक र कानुनी जोखिम बढाएको एनआरएनए को ठहर छ। संस्थाले आफ्ना सदस्य र शुभेच्छुकहरूलाई यस्ता भ्रमपूर्ण कार्यक्रमबाट जोगिन र आधिकारिक माध्यमबाट मात्र सूचना लिन आग्रह गरेको छ। मन्त्रीको नाम जोडिएर आएको यो स्क्यान्डलले अहिले अमेरिका र नेपाल दुवैतिर तरङ्ग पैदा गरेको छ। आखिर एनआरएनए को नाम बेचेर मन्त्रीलाई अमेरिका उडाउने यो योजना कसले बनायो, यसबारे थप अनुसन्धान हुनुपर्ने आवाज उठ्न थालेको छ।